हँ?
सिन्धु
यो कहिले पहिरो गएको होला?
यो तपाईँको एक महिना जस्तो भयो।
एक महिना जस्तो भयो। यो
एक महिना लगभग एक महिना जस्तो भयो।
के डेली तपाईँहरूले त्यस्तो सफा गर्नुहुन्छ कि
डेली हेर्नु यो चाहिँ तपाईँको हिजो अस्तिदेखि चाहिँ आएको।
हिजो अस्ति आएको? यसमा आउनु जानुमा सबैलाई असुविधा कस्तो प्रकारको असुविधा?
कोही बेला पानी पर्दाखेरि चाहिँ अलिक दिक्कत हुन्छ, नभए त सुक्खा त्यो घाम लागेको बेला ठिकै छ। पानी गाडीहरू अलिक पिछे चाहिँ स्पिड गर्छ हो। हामी त बाइकमा डेली हिँड्छु, बाइकमा त्यति साह्रो उयो चाहिँ हुँदैन, ठिकै हुन्छ। यो तपाईँको आज त मलाई त यति याद भएन, अस्तिसम्म त पार्टीकोले गर्दै थियो, आज त्यति याद भएको छैन।
नाम
मेरो लक्ष्मण सार्की।
लक्ष्मणजी, यो जग्गालाई के भनिन्छ?
यो चाहिँ लोधोमा रिम्बिक जाने सिन्धु धारा।
के भएको थियो होला?
यो भयो होला तपाईँको एक महिना जस्तो।
एक महिना जस्तो भयो।
हजुर, असुविस्ता छ नि, अब लोड लिएर हिँड्नुपर्छ, फर्किँदा खाली गाडी आउनुपर्छ, खाली मान्छे गर्छ, प्रब्लम हुन्छ, प्रब्लम भइरहेको छ धेरै। डर त अब लाग्छ नि, अब हामीले भनेकै छ छिटो गरेर चाहिँ अब कन्ट्र्याक्टरहरू यताउता सबै मिलेर चाहिँ बाटो बनाइदिएपछि धेरै राम्रो थियो।
यो त कति एक महिना हुनु आँट्यो।
के एक महिना तपाईँहरूले चाहिँ कसरी गाडी कुदाउनुहुन्छ? एक महिना भयो
यसरी नै यो अब यसो बिच बिचमा खोल्दै गर्दै यसरी नै गर्दै
तपाईँहरूलाई डर हुँदैन?
डर त हुन्छ नि, किन कोही बेला गाडीहरू छिर्दैन। अस्ति 2-3 दिन त बन्द भयो, यसरी ट्रान्सफर गरेर चलाएँ।
हजुर
डिपार्टमेन्टलाई अब अलिक छिटो गरिदिए ठिक हुन्थ्यो। अब निकै ढिलो भइसक्यो, धेरै दिन यसरी असुविधा हुन्छ। आज हतार छ, अब हतार छ, यस्तै हुन्छ, जहिले तहिले जाम भइरहेको हुन्छ डेली नै।
हजुर।
कोही बेला झरिरहेको हुन्छ, कोही बेला यसरी सफा गर्दै गरेको हुन्छ डेली जस्तै हो।
एक महिनादेखि त सेम कन्डिसन छ।
हजुर, सेम हो, सेमै हो। बिचमा एक दुई दिन चाहिँ अलिक राम्रो भएको थियो, फेरि अहिले बनाउनेले गर्दाखेरि त्यो जाम हुँदैछ।
हजुर, भनेपछि अहिले तपाईँले काम निरन्तर गरिराख्नु भएको छ।
कहिलेसम्म चाहिँ सक्ने हुन्छ त्यो यो?
यो त अब बाटो मोटामोटी आज तल तल त खोलिन्छ होला कि, त्यो खोल्दा खोल्दै अब त्यो माथि दुईवटा ढुङ्गा ठुल्ठुलो झुन्डिरहेको छ, त्यो झर्दा चाहिँ फेरि बन्द हुनसक्छ हो।
हजुर हजुर हजुर,
त्यसलाई चाहिँ अब यसले ट्र्याक्टर गर्छ हो। त्यहाँमाथि यो 2 तारिकतिर हो।
2 तारिकदेखि। र यहाँको मान्छेहरू कसरी चाहिँ ओहोरदोहोर गर्दो रहेछ?
यहाँ त अहिले त बन्द थियो कि, अहिले मोटामोटी सम्म हुँदा मात्रै छिर्दैछ, नभए चाहिँ त्यो तल्लोबाट हो अनि माथिबाट त्यसो गर्छ।
अच्छा,
हजुर, कति यो त कुनै 50 मिटरहरू होला,
50 मिटरभन्दा बेसी जस्तो लाग्दैछ।
बेसी पनि छ।
यो के बेलुका बिहान सबै मिलेर गर्नु?
यो 3 चोटि गरेर झऱ्यो।
हजुर
बिहान अलिकति झरेको थियो हो, त्यहाँदेखि 7, 7:30 झऱ्यो यतापट्टिको, यो उतापट्टिको चाहिँ अलिकति उयो गरेर बेलुकीको 5:30तिर झऱ्यो।
हजुर, आउँछ आउँछ, नडर हुन्छ।
के भनिन्छ?
यो लोधोमा रिम्बिक बाइफर्केसन पोइन्ट।
पोइन्ट हो।
हजुर,
अरू चाहिँ के के प्रब्लम छ जहाँ मान्छेलाई असुविधा?
अब मोटामोटी यता चाहिँ यो ढुङ्गा चाहिँ मेन छ त। यो ढुङ्गा चाहिँ अब यहाँ डेलिकेट छ, मान्छे ओर्दा ओर्दा एक्सिडेन्ट हुने डर हुन्छ, अचानक ढुङ्गा पल्टिने डर हुन्छ।
हजुर,
त्यसको लागि चाहिँ अलिक केयरफुल्ली हामी काम गर्दैछौँ।
यो चाहिँ सर काम कसले गर्दैछ?
यो को हामी रामा हाइड्रो प्रोजेक्टको कन्ट्र्याक्टर गर्दैछौँ
कन्ट्र्याक्टरले गर्दैछ। अन्डर कहिलेसम्म सक्छ होला सर यो?
अन्डर डिसिएल। अब यो त्यति भन्नु सक्दिनँ म, यो ढुङ्गा छ माथिको ढुङ्गा जुन चाहिँ छ त्यो ढुङ्गाको लागि चाहिँ अब अलिकति सोच्नुपर्छ। त्यसलाई चाहिँ अब कति टाइम लिन्छ म भन्नु सक्दिनँ अहिले।
के होइन, यो पहिरोको नि खास कारण चाहिँ के हो, अलिकति तपाईँलाई कस्तो लाग्छ?
पहिलो त अब रेनी सिजन हो, अचानक पहिरो चाहिँ भत्किहाल्छ, रेनी सिजन हो।
हजुर, अनि यत्रो ठुलो एउटा पहिरो, यो ठुलै रूपमा भनौँ न है, किनभने कति दिनदेखि भनेपछि मोटामोटी 10-15 दिनदेखि बन्छ बाटो
हजुर हजुर,
भनेपछि एक महिनामा खुल्ने आश छ के कस्तो लाग्छ तपाईँलाई?
हामी कोसिस गर्छौँ अगाडि नै खोल्ने, किन सबै यहाँ प्रब्लम हुँदैछ, पब्लिकलाई पनि डिपार्टमेन्टको गाडीलाई पनि सबलाई प्रब्लम हुँदैछ, नानी स्कुल जानु ओर्नु।
अस्ति त झन् त्यो डरलाग्दो नि हो यो पहिरो त।
पुरा थियो
डल्लै नि अब केही त बाटो एउटै त थिएन, बाटो डल्लै बाङ्गुङ भत्किएको थियो नि। अब माथिबाट आएर यहाँनिर त मान्छे हिँड्नु नै एकदमै साह्रो थियो।
त तपाईँहरूले चाहिँ कसरी चाहिँ हिँड्नुहुन्छ अहिले?
यहाँनिर त हिँड्ने नै हिँड्ने होइन, ऊ तल बाटो यो मुनि तलको बाटो क्या हो, तलबाट हिँडेर चाहिँ अब पार गर्ने हामीले चाहिँ।
हजुर हजुर,
यहाँ त दुईवटा ऱ्याम्प बनाएको नि माथिको,
दुईवटा ऱ्याम्प बनाउनु भयो तपाईँहरू?
दुईवटा बनाएर चाहिँ दुईवटा ऱ्याम्प बनाएर माथिदेखि चढायो, माथिको स्लोप झाऱ्यो, त्यहाँदेखि फेरि यहाँ मुनि एउटा ऱ्याम्प बनाएर यो स्ल्याब झारेर चाहिँ त्यहाँदेखि माटो क्लियर गरेर चाहिँ
हिँड्नेहरूलाई चाहिँ पुरा असुविधा हुन्छ होला।
ए थिएन नि, हिँड्नै अवस्था एकदमै साह्रो।
मेरो खेम सुब्बा।
खेममा यो कहिलेदेखि तपाईँहरूले काम गर्नुहुँदैछ?
यो हामीले 3 तारिकदेखि चाहिँ गर्नु थाल्यो।
3 तारिकदेखि।
हजुर।
कहिलेसम्म सक्नुहुन्छ यो?
यो काम त अब धेरै छ गर्नु त, 3-4 दिन लाग्छ होला।
3-4 दिन लाग्छ के पुरा क्लियर हुन्छ कि 3-4 दिनमा कि?
हजुर। पुरा क्लियर त हुँदैन, अब गाडी कुद्दैछ।
रतनजी, यो कुन चाहिँ डिपार्टमेन्टले काम गर्दैछ?
यो जुन अब रोडको डिपार्टमेन्ट उसले नै गर्दैछ यो 2 महिना
यो कहिलेदेखि झरेको? अरे
यो 2 महिना 3 महिना जस्तो हुँदैछ।
हामी हेर्दैछौँ यहाँको।
ए हजुर, भनेपछि नि विशेष यो जुन चाहिँ पहिरो चलिरहेको भइरहेको छ यो कस्तो के हो अलिकति
पहिरो जुन आइरहेको छ तपाईँहरूलाई चाहिँ
हजुर, यो के
बताइदिनुहोस् न।
यो पहिरो चाहिँ अहिले कुनै डिपार्टमेन्टले चाहिँ उयो गरेको छैन।
भने अब।
हजुर
यो पछि यो प्रोसेसिङमा छ, अब डिपार्टमेन्टले नै काम गर्नुहुन्छ।
हजुर
यो चाहिँ के पार्टीगत गर्दैछ कि?
हजुर, अहिले चाहिँ पार्टीकै थ्रुबाट मिसिनहरू चल्दैछ यहाँ, सफाको काम चाहिँ हुँदैछ।
हजुर, भनेपछि तपाईँहरू डेली नै लाग्नुहुन्छ कि कस्तो के छ?
हजुर, हामी डेली नै
हजुर, भनेपछि यो बाटो जुन चाहिँ छ नि, हामी ड्राइभरहरूले पनि भन्दै थियो डेली नै हाम्रो यो यस्तो भइरहेको छ भन्दै थियो, कस्तो के त डिपार्टमेन्टलाई तपाईँहरूको विशेष नै अब जुन प्रकारले तपाईँहरू गरिराख्नु भएको छ काम होइन?
मतलब हामी यहाँ सफा चाहिँ हुँदैछ, सफा डेली नै हुँदैछ, डिस्टर्ब चाहिँ भएको छैन।
हजुर हजुर
हजुर
किनकि डेली झर्दैछ भने त।
हजुर, अहिले चाहिँ त्यति स्लाइडिङ भएको छैन, पहिला जति स्लाइड भएको थियो त्यो सफा गर्ने काम मात्रै हुँदैछ।
हजुर, ए भनेपछि चाहिँ तपाईँहरूले तपाईँहरूको आफ्नो हिसाबले काम गरिराख्नु भएको छ यहाँ?
हजुर, यो पार्टीको एगेन्स्टबाटै।
हजुर,